हेलो साथीहरू, गुड मर्निङ एन्ड दर्शन नमस्ते। फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो डेली इन्फर्मेसन ब्लगमा। आज पनि साथीहरू चट्टा पारामा म आफ्नै पारामा आफ्नै जंक्सनतिर आएर बसिसकेको छु पलेटी मारेर हैन। आज पनि आफ्नै जंक्सनतिर आइसकेपछि त साथीहरू पक्कै पनि एउटा भिडियो त बन्छ नै बन्छ हैन। आज पनि एउटा भिडियो बनाउँदैछु। आज चाहिँ के खालको कस्तो खालको भिडियो बनाउँदैछ भन्ने कुरो चाहिँ पक्कै पनि तपाईहरुले थम्बनेलमा र टाइटलमा हेरेर पनि थोरै हल्का फुल्का भए पनि थाहा पाइसक्नुभयो होला हैन। सबै कुरा डिटेलमा थाहा पाउनको लागि चाहिँ तपाईहरुले भिडियोलाई अन्तिमसम्म हेर्नुपर्ने हुन्छ साथीहरू। अनि भिडियोलाई अन्तिमसम्म हेरिसकेपछि चाहिँ तपाईहरुलाई भिडियोहरू के कस्तो लाग्छ, राम्रो लाग्छ कि लाग्दैन, त्यो कुराहरू चाहिँ तपाईहरुले कमेन्ट पनि गर्नुपर्ने हुन्छ। अनि यदि नयाँ साथीहरू, नयाँ भ्युवर्सहरू मेरो च्यानलमा भिजिट गर्दै हुनुहुन्छ भने टक्क लाएर सब्सक्राइब गरेर पनि जोडिनु होला, किनकि मैले यस्ता यस्तै भिडियोहरू बनाएर अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ। नोटिफिकेसन आइसकेपछि तपाईहरुले सुरुमै मेरो भिडियो क्लिक गरेर हेर्न सक्नुहुन्छ है त। त्यही भएर तपाईहरुले जो जतिजनाले मेरो भिडियो हेर्नुहुन्छ त्यतिजनाले चाहिँ सब्सक्राइब गरेर जोडिन चाहिँ नबिर्सिनु होला है त। सब्सक्राइब गर्नको लागि पैसा पनि लाग्दैन, केही पनि हुँदैन हैन। टक्क फ्रीको माल हो। मेरो भिडियोको छेउमा साइडमा तपाईहरुले सब्सक्राइब भन्ने बटन देख्नुहुन्छ होला, हो त्यो बटनमा क्लिक गरिदिनु होला। क्लिक गरिसकेपछि छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गरेर अल नोटिफिकेसनमा क्लिक गरिदियो भने मैले भिडियो अपलोड गर्ने बित्तिकै तपाईहरुकोमा नोटिफिकेसन आउँछ है त। त्यही छ साथीहरू, आजको भिडियो चाहिँ कस्तो खालको भिडियो बनाउँदैछ भने मेरो हरेक भिडियोमा हैन धेरैचोटि कमेन्ट गरिसक्नुभयो उहाँले, मैले उहाँलाई हेरिरहेको छु हैन, कसले के के कमेन्ट गर्छ, कस्तो कमेन्ट गर्छ भनेर म हेरिरहेको हुन्छु। तपाईहरुले जतिजनाले कमेन्ट गर्नुहुन्छ हैन, म सबै कमेन्टहरू पढिरहेको हुन्छु, हेरिरहेको हुन्छु। उहाँले चाहिँ धेरैचोटि त्यही कमेन्ट गरेको गरे गरेको गरे गरिराख्नु भएको छ मेरो भिडियोहरूमा हैन। हो त्यही भएर यो भिडियो चाहिँ बनायो भने उहाँ एकजनालाई मात्रै होइन सबैजनालाई थाहा पाउनेछ भन्ने लागेर नै मैले यो भिडियो बनाउँदैछु। यो भिडियो चाहिँ उहाँ एकजनालाई मात्रै होइन, तपाईहरु जो जति रोमानिया आउने सोचमा प्लानमा हुनुहुन्छ तपाईहरु सबैजनाको लागि काम लाग्नेछ है त। उहाँले चाहिँ कमेन्टमा लेख्नु भएको छ मेडिकल फेल भएको मान्छेलाई नेपाल रिटर्न गर्छ कि गर्दैन भनेर सोध्नु भएको थियो। एउटा मात्रै भिडियोमा होइन, धेरैवटा मेरो हरेक भिडियोमा कमेन्ट गरेर सोधेको सोधे गरिराख्नु भएको थियो होइन। त्यही भएर उहाँको कमेन्टको रिप्लाई दिएन भने अलिकति अन्याय नै होला जस्तो लाग्यो होइन, किनकि उहाँ पनि बिचरा रोमानिया आउन लागेको होला सायद होइन, सायद उहाँको मेडिकलमा केही समस्या होला, त्यही भएर नै मलाई सोधिरहेको होला होइन। हो त्यही भएर आज मेडिकल फेल भयो भने रिटर्न गर्छ कि गर्दैन, मेन कुरो त यहाँ रोमानियामा आइसकेपछि मेडिकल हुन्छ कि हुँदैन भन्ने कुराहरू पनि सबै कुरा गर्नेछु। यो विषयमा मैले पहिला पनि एउटा भिडियो बनाइसकेको छु, किनकि मेरो च्यानलमा धेरैवटा भिडियो छ, त्यही भएर तपाईँहरूले त्यो भिडियो सायद पाउनु भएन होला, हेर्नु भएन होला, त्यही भएर नै मलाई अहिले सोधेको सोधे गरिराख्नु भएको छ। तैपनि केही छैन, म आजको भिडियोमा तपाईँहरूलाई क्लियर पारिदिन्छु रोमानियामा चाहिँ मेडिकल चेकअप हुन्छ कि हुँदैन, मेडिकल क्लियर हुनुपर्छ कि पर्दैन, अनि मेडिकल फेल भयो भने नेपाल रिटर्न गर्छ कि गर्दैन भन्ने कुरो चाहिँ सबै कुरा यो भिडियोमा भन्दैछु। मेन कुरो म तपाईँहरूलाई के भन्न चाहन्छु भने म छोरी मान्छेकोबाट नै जान्छु होइन। दिदीबहिनीहरू जो कोही पनि तपाईँहरू रोमानिया आउँदै हुनुहुन्छ, हाम्रो दिदीबहिनीहरू जो कोही पनि घरको काममा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू मेडिकल फिट भएर नै आउनुपर्ने हुन्छ, किनकि घरको काममा चाहिँ मेडिकल तपाईँहरूको चेकअप गर्छ नै गर्छ, 100% नै मेडिकल चेकअप गर्छ घरको काममा आउनेहरूलाई चाहिँ। किनकि घरको काममा त तपाईँहरू उनीहरूको फ्यामिलीसँगै बस्नु पर्यो, फ्यामिलीसँगै खानु पर्यो, फ्यामिलीसँगै सुत्नु पर्यो, फ्यामिलीसँगै यताउता सबै कामहरू आफै गर्नु पर्यो होइन। त्यही भएर चाहिँ तपाईँहरूलाई चाहिँ यो घरको काममा आउनेहरूले चाहिँ केही रोगहरू छ भने चाहिँ उहाँहरूको परिवारलाई पनि सर्छ भनेर चाहिँ तपाईँहरूलाई चाहिँ मेडिकल चेकअप गर्छ है। जो जति पनि तपाईँहरू नेपालदेखि रोमानियामा घरको काममा आउँदै हुनुहुन्छ तपाईँहरू सकेसम्म मेडिकल फिट भएर आउनु होला होइन। यदि तपाईँहरूको मेडिकल समस्या केही समस्याहरू छ भने चाहिँ घरको काममा एप्लाई नगर्नु होला, अरू अरू काममा नै आउनु होला होइन। किनकि अरू कामहरूमा चाहिँ तपाईँको मेडिकल चेकअप गर्दैन क्या। अहिले जति पनि तपाईँको नेपालदेखि रोमानिया आउँदै हुनुहुन्छ नि तपाईँहरू फ्याक्ट्री वर्करमा, वेयर हाउसमा, कम्पनीहरूमा होइन, होटलहरूमा, जुनसुकै कन्स्ट्रक्सन लाइनमा, जुनसुकै काममा आए पनि तपाईँहरूले चाहिँ मेडिकल चेकअप गर्दैन क्या रोमानियामा चाहिँ। हो त्यो कुराहरू चाहिँ तपाईँहरू ढुक्क हुनु होला होइन। किनकि फेरि मैले अब सबै कम्पनीमा मेडिकल चेकअप गर्दैन भन्न खोजेको होइन।
अब तपाईँहरूको केही मेडिकलमा समस्याहरू छ भने चाहिँ तपाईँहरूले नेपालदेखि नै कन्फर्म गरेर आउनुपर्ने हुन्छ। आफ्नो एजेन्टलाई सोधेर हुन्छ कि आफ्नो मेन पावरमा अफिसमा जो छ त्यसलाई नै सोधेर कन्फर्म गरेर आउनुपर्ने हुन्छ। यदि त्यो हामी जाने कम्पनीमा चाहिँ मेडिकल चेकअप हुन्छ कि हुँदैन भनेर चाहिँ सोधेर आउनुपर्छ। किनकि तपाईँहरू मेडिकल समस्या अलिकति समस्या भएको मान्छेहरू आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू नेपालदेखि नै सोधेर कन्फर्म भएर आउनुहोला। किनकि मैले फेरि कुनै कम्पनीले पनि मेडिकल चेकअप गर्दैन भनेर फेरि भोलिको दिनमा तपाईँहरूलाई यहाँ आइसकेपछि मेडिकल चेकअप गरेर तपाईँहरूलाई मेडिकल फेल भयो भने त गाह्रो हुन्छ होइन। हो, त्यही भएर यहाँ चाहिँ कस्तो हुन्छ भने यहाँ रोमानियामा तपाईँको 100मा 5% कम्पनीहरूले मात्रै मेडिकल चेकअप गराउँछ, बाँकी 95% कम्पनीहरूले चाहिँ तपाईँको मेडिकल चेकअप गर्दैन है। हो, त्यति चाहिँ ढुक्क हुनुहोला। यदि तपाईँहरूको मेडिकलमा यहाँ आइसकेपछि पनि मेडिकल समस्या यताउति केही भयो भने नेपाल रिटर्न चाहिँ गर्दैन। उनीहरूले सकेसम्म यतै औषधिहरू यताउति गर्छ। कुनै कम्पनीले अब कम्पनीले नै औषधि उपचारहरू गरिदिन्छ होइन, कुनै कम्पनीमा चाहिँ फेरि त्यो चाहिँ आफैले गर्नुपर्छ। त्यो विषयमा चाहिँ अब यहाँ मैले भनेको छु नि हरेक भिडियोहरूमा, यहाँको कम्पनीको आफ्नै रुल्स आफ्नै नियम छ यहाँको कम्पनीहरूको होइन। यहाँको रोमानियाको गभर्मेन्टको रुल्स कसै कम्पनीले कुनै कम्पनीले पनि फलो गर्दैन। त्यही भएर अब कुनै कम्पनी राम्रो कम्पनी पऱ्यो भने कम्पनीले नै उपचार गरिदिन्छ, नराम्रो कम्पनी पऱ्यो भने आफैले उपचार गर्नुपर्छ। हो, त्यही भएर साथीहरू तपाईँहरू मेडिकल समस्या भएको साथीहरू कोही आउँदै हुनुहुन्छ भने चाहिँ नेपालदेखि नै अलिकति कन्फर्म भएर आउनुहोला, सोधेर आउनुहोला। यदि तपाईँहरूलाई अब ठुलै मेडिकलको समस्याहरू छ भने चिसोले असर गर्ने, गर्मीले असर गर्ने, त्यस्तो गाह्रो कामहरू गर्न नसक्ने, हार्ड कामहरू गर्न नसक्ने त्यस्तो समस्याहरू छ भने चाहिँ रोमानिया नआउनु होला होइन, जोड नगर्नु होला। किनकि तपाईँको अब रोमानिया आउनको लागि तपाईँहरूले थाहा छँदैछ होइन, 7-8 लाख रुपियाँ लगानी गरेर आउनुपर्ने हुन्छ। त्यो 7-8 लाख लगानी भनेको हाम्रो लागि धेरै ठुलो रकम हो होइन। हो, त्यही भएर त्यत्रो लगानी भोलिको दिनमा अब रिस्क लिएर आउनुभयो भने भोलिको दिनमा अब केही यहाँ आएर केही समस्या भयो भने डुब्न पनि सकिन्छ होइन। त्यही भएर आफूलाई यहाँ आइसकेपछि गाह्रो काम गर्न नसक्ने, हार्ड कामहरू गर्न नसक्ने, अनि चिसोले असर गर्ने, अनि गर्मीले असर गर्ने त्यस्तो रोगहरू छ भने चाहिँ तपाईँहरू रोमानियाको लागि एप्लाई नगर्नु होला है त। रोमानियाको लागि जोड नगर्नु, मैले अहिले नै भनिहालेँ, किनकि भोलिको दिनमा दुःख पाउन सक्छ, आफ्नो लगानी डुब्न सक्छ होइन। त्यही भएर त्यसको लागि चाहिँ म तपाईँहरूलाई जोड नगर्नु भन्न चाहन्छु। यदि म नर्मल छु, मेरो धेरै समस्या छैन, थोरै समस्या हो, म काम गर्न सक्छु, जस्तो काम पनि हार्ड काम, गाह्रो काम, चिसो तातोले मलाई केही असर गर्दैन भन्ने त्यस्तो रोगहरू छ भने चाहिँ तपाईँहरू आउन सक्नुहुन्छ, केही फरक पर्दैन। अनि यहाँ आइसकेपछि तपाईँको मेडिकल चाहिँ प्रायः जस्तो कम्पनीले गर्दैन है त। हो, त्यति कुरा चाहिँ ढुक्क हुनुहोला। तैपनि तपाईँहरूलाई मैले अघि नै भनिहालेँ नि, फेरि दोहोऱ्याइ तेह्रै कुरा गरेको जस्तो होइन। आफूलाई रोग समस्याहरू केही छ भने चाहिँ नेपालदेखि नै कन्फर्म गरेर आउनु होला। नेपालमा त तपाईँको पक्कै पनि मेडिकल गर्दाखेरि तपाईँको थाहा भइ नै हाल्छ होइन। थाहा भइसकेपछि पनि तपाईँको आफ्नो एजेन्टलाई, मेन पावरलाई सल्लाह गरेर राम्रोसँग सल्लाह गरेर आउनुभयो भने चाहिँ तपाईँको फेरि मेन पावरले, एजेन्टले तपाईँको यहाँको कम्पनीसँग पनि कुरा गर्छ नि त, यो फलानु मान्छे चाहिँ यस्तो यस्तो छ, यस्तो समस्या छ त्यसलाई भन्यो भने चाहिँ तपाईँको यहाँ आइसकेपछि मेडिकल पनि गर्दैन होइन। अनि तपाईँलाई यस्तो रोग छ भनेर यहाँको कम्पनीले पनि थाहा पाइसकेपछि त उसले अलिकति उनीहरूले पनि ख्याल गर्छ नि त होइन, केयर गर्छ नि त, यसलाई चाहिँ यस्तो रोग छ, यस्तो समस्या छ भनेर यहाँको कम्पनीले पनि अलिकति हेरचाह गर्छ नि त होइन। हो, त्यही भएर चाहिँ तपाईँहरू नेपालदेखि नै कन्फर्म भएर आउनु होला है त। त्यही छ, मलाई चाहिँ एकजना साथीले त्यस्तो कमेन्ट गरे भएर मैले आज यो भिडियो बनाएँ। यो भिडियो चाहिँ तपाईँहरू सबैजनाले हेर्नुभयो भने चाहिँ सबैजनाले काम लाग्न सक्छ होइन। अब नेपालदेखि आउने बेलामा अब सबैजनाको मेडिकल क्लियर हुन्छ भन्ने त हुँदैन। त्यही भएर तपाईँहरू जो कोही पनि मेडिकल अलिकति समस्या भएको साथीहरू आउँदै हुनुहुन्छ भने चाहिँ त्यही हो, सबै कम्पनीले अब मेडिकल चेकअप गर्छ भन्ने पनि छैन, फेरि सबै कम्पनीले मेडिकल चेकअप गर्दैन भन्ने पनि छैन। कुनै कुनै कम्पनीहरूले गर्छ। यदि राम्रो, एकदम राम्रो कम्पनी अनि आफ्नो वर्करहरूलाई ख्याल गर्ने कम्पनी, यिनीहरूलाई चाहिँ केही रोग हुनु हुँदैन, केही समस्या हुनु हुँदैन भन्ने सोच भएको कम्पनीहरूले मात्रै गराउँछ, नत्र त तपाईँको यहाँको कम्पनीले पैसा खर्च गरेर कसले मेडिकल गराउँछ होइन? मेडिकल गराउनलाई थोरै फ्रीमा गर्दैन, धेरै पैसा चाहिन्छ। हो, त्यही भएर प्रायः जस्तो कम्पनीले चाहिँ गर्दैन। त्यही हो, मैले अघि नै भनिहाल्यो, जो कोही पनि दिदीबहिनीहरू आउँदै घरको काममा आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँहरू सकेसम्म मेडिकल फिट भएर आउनुहोला। घरको काममा आउनुभयो भने तपाईँहरूको चाहिँ 100% मेडिकल चेकअप हुन्छ। अनि अरू जो कोही पनि फेरि होटलतिर, फ्याक्ट्रीतिर, कम्पनीतिर आउने दिदीबहिनीहरूको लागि चाहिँ त्यही हो, तपाईँको कम्पनीले मेडिकल चेक पनि गर्न सक्छ, नगर्न पनि सक्छ। प्रायः जस्तो कम्पनीले चाहिँ मेडिकल चेकअप गर्दैन है त। त्यही हो साथीहरू, आज पनि मेडिकल चेकअपको बारेमा भिडियो बनाइहाल्यो। आजको भिडियो पनि के कस्तो लाग्यो जस्ताको तस्तै कमेन्ट गर्नुहोला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गरेर पनि जोडिनु होला। त्यही छ साथीहरू, आजै पनि तपाईँहरूलाई भन्न चाहेको, बुझ्न चाहेको, सोध्न चाहेको कुराहरू छ भने टक्क लगाएर कमेन्ट गर्दै जानुहोला। यदि तपाईँहरूको कमेन्ट भिडियो नै बनाउनु पर्ने कमेन्टहरू आयो भने टक्क लगाएर म भिडियो बनाउने छु यसै गरी होइन। किनकि यो कमेन्ट पनि मैले धेरै दिन अगाडिदेखि हेरिरहेको भएर आज यो भिडियो चाहिँ मैले बनाउनै पर्छ जस्तो लाग्यो। अनि त्यही भएर मैले यो भिडियो बनाएको हो। यो भिडियो चाहिँ सबैलाई काम लाग्छ साथीहरू, जो जतिजना रोमानियामा आउँदै हुनुहुन्छ सबैलाई काम लाग्छ। अनि तपाईँहरूले हेरिसकेपछि सकेसम्म सेयर गरिदिनु होला होइन। तपाईँहरूले एक सेयर गरिदियो भने धेरैजना साथीहरूले पनि देख्न सक्नुहुन्छ होइन, हेर्न सक्नुहुन्छ। तपाईँलाई जस्तो कन्फ्युज त अरू साथीहरूले पनि भइरहेको होला होइन। यदि तपाईँले एउटा सेयर गरिदियो भने अरू साथीले पनि हेर्न पाउँछ होइन, अनि ढुक्कै हुन्छ नि त, रोमानियामा चाहिँ यस्तो यस्तो हुँदो रहेछ है भन्ने कुरा। त्यही छ साथीहरू, फेरि बोल्दै गयो भने भिडियो लामो हुन्छ है। लामो भिडियो नबनाऊ भन्छु, बोल्दै जाँदा लामो नै भइहाल्छ। भिडियोलाई यहीँ इन्ड गरौँ होला साथीहरू है त। आजको लागि यति नै, फेरि भेटौँला भोलिको भिडियोमा है त। Bye bye.